राखेको छ अहिले। अब यहाँ क्रिम मिक्स गर्दैछ। के भएको हो?
अँ।
ए।
आधी मात्रै थियो कि क्रिम, धेरै छैन त्यही भएर।
यो स्ट्रबेरी हाल्ने यसमा तिमीले?
अँ, यो मसिनो गरेर काटेर।
ए। अब चाहिँ के गर्ने हो?
अब यो क्रिम हाल्ने।
यसमा निकाल्ने हो?
अनि
निकाल्थ्यौँ।
अँ। त्यो स्प्याचुला।
उ त्यो छ त स्प्याचुला।
मैले किनेको थिएँ नि एउटा लामो खालको कि।
खै थाहा भएन।
त्यो कहाँ गयो अरू?
थाहा भएन मिस। ल, मेरो छोरीले यो यहाँ बनाउने अरे यो।
बिस्तारै निकाल्ने।
बिस्तारै यो टाँस्छ टाँस्छ कि के भयो?
टाँस्यो होला कि के यो?
ल, तातोमा गरेर होला है, यस्तो भएको अलिक फुटिगयो।
अँ, ठिकै छ।
तर हुन्छ हुन त।
Trial and error. खाँदा त मिठै होला नि।
चिनी कतिको लाग्छ हौ?
ट्राई गर्नु त।
अँ, ठिकै भएछ साह्रै गुलियो।
मैले धेरै हालेन। Only 3 tablespoon.
अलिक तातोमा गरिदियो कि हामीले है, रोल गरिदिएर हो क्या।
तर टेक्स्चर त भएछ।
अँ, सफ्ट हुन्छ।
ठिकै छ, यसरी नै।
मैले भनेको यसमाथि यसरी राख्ने कि।
हुँ?
यसमाथि।
स्यान्डविच जस्तो।
अँ, ओभरल्याप गर्ने।
अब त यो फ्ल्याट हुँदैन नि त।
त्यो भित्र हाल नि त, रोल गर न।
होइन, बरु म यस्तो हामीले जसरी नै गरेको थियो नि।
अँ, ल, पहिला क्रिम हाल नि त, क्रिम हाल।
त्यो कुरा याद गर्नु पर्यो नेक्स्ट टाइम। त्यो अन्डाको हो नि त, त्यो भएर।
तिमीले फ्लावर पनि हालेछौ कति पनि?
अलिकता।
ए।
मोस्टली।
बाइन्डिङ गर्नलाई मात्रै थोरै हालेको।
त्यसमा यसरी गर्नु पऱ्यो बरु। त्यो के अरे, त्यसो स्क्विज गर्ने छ नि, त्यस्तै गर्नुपर्ने यहाँ।
ए अँ।
ठिकै छ।
अब रोल होला र यो नरोल होला जस्तो लागेन मलाई।
ठिकै छ, अब जे हुन्छ।
मिठो हुन्छ खाँदा।
Try.
त्यो बिचमा उसको हाल, क्रिम हाल, ए स्ट्रबेरी हाल बिचमा। त्यसलाई यसरी सेक गर न, अनि यसलाई त्यहीँ त्यहाँ भाँडामा सेक गर न त्यो। हो, त्यसरी त्यसरी होइन सेक गर्ने। भइहाल्यो त अनि। किवी ल्याएको भए ठिक हुनेछ है मैले।
होइन, यो त स्ट्रबेरी नै मिठो छ। ऊ हुन्छ नि किवी त सावर।
क्रिम र त्यो क्रिमी र सावर त मिठो हुन्छ त अनि गुलियो।
क्लिङ फिल्ममा हालौँ है।
कसरी हाल्ने क्लिङ फिल्म?
त्यसमा टाँसिन्न नि त फेरि रोल गर्दाखेरि के, बुझ्नुभयो? अनि सेप पनि बसिरहेको छ नि त। Like that. यो क्रिम यतै छ।
तातोमा उ गऱ्यो, अलिक बढी तातोमा रोल गरिदिएर होला क्या हामीले।
हामीले त्यो सुक्न दिनुपर्ने रहेछ।
अँ।
किन त्यो गर्ने बेला एक्सप्यान्ड भएको थियो नि त।
अँ।
यो सुक्छ के, त्यही भएर।
एकछिन एकछिन रेस्ट गर्नु दिनुपर्ने छ अनि।
अलिक मजाले सुकेको थिएन। ठिकै छ, फेरि बनाउने।
पर्दैन, अनि दामी देखेछ।
यसो गरौँ।
पकायो। ल तान त्यताबाट।
यस्तो गरौँ। अब यो
हामीले त्यताबाट रोल गरेको र उताबाट रोल गरेको होइन?
यो के यता यो उयो गरिदिनु पऱ्यो है। कहिले भाँच्यो फेरि?
होइन होइन, त्यसको माथि राख न, यसको माथि राख न बरु।
त्यही गर्नु खोजेको कि।
यसको माथि राख न, भित्र भित्र राख न।
त्यही त, त्यही गर्नु खोजेको हो। त्यही वे गरेको हो कि मैले खास गरी। यताबाट यो गरेँ, त्यही गरेको। यो पनि ठिकै छ, यसरी नै।
ल यसलाई।
तानिदिनु त अलिक निक्क। होइन, त्यो यता साइडमा यो अलिक तान्नु त।
ए, तिमीले यसलाई यसो गर, अनि त्यहाँबाट रोल भइहाल्छ नि। ल, अब टाइट गरेर रोल गर। भइहाल्यो त अनि। काटेर खानु त होइन, काटेर खानु त अनि त्यसलाई अनि भइहाल्यो त अनि, भयो त अनि। जसरी हुन्छ त्यसलाई।
How to fix a broken Swiss roll.
अब यसलाई टिन फोइलमा ऱ्याप गरौँ है। यताबाट निस्क्यो खै। ल,
मेरो हातै ऊ स्टिकी भएको छ क्या।
टिन फोइल निकालौँ है, राख्ने है। यसलाई सेट हुनु दिनु पऱ्यो नि त। कस्तो भएछ अब केकको हालत?
यसको स्टार्ट ऱ्याप गरेको कता थियो? ए ए
कता? ए, कता गयो? जीवनाको केक अब आज, जीवनाको केक आज खाने है बाबु। अँ है बाबु।
के भयो? काट त, कस्तो भयो आज केक?
It's still intact.
त्यसले काटिन्छ क्या ब्रेडले, ब्रेडवालाले काट्ने। ब्रेडवालाले काट्दा ठिक हुन्थ्यो होला है।
ठिकै छ।
अब खस्छ तिम्रो त्यता साइड राम्रो छ। यस्तो गर अनि प्लेटमा हाल। ठक्क ठक्क।
Ooh.
यस्तो भएछ खाँदा।
स्पन्ज त मिठै होला जस्तो।
खाँदाखेरि कस्तो भएछ? ऊ गऱ्यो।
कति काटिदिउँ?
काट न।
गोलो त गोलै बसेछ के अरे।
ए, बस्ने भयो भने त्यत्रोसम्म फ्रिजमा राखेको नि। म ट्राई गर्छु है कस्तो भएछ।
ठिकै छ।
ठिक्क छ, एकदम माइल्ड छ चिनी।
कि लागेन कि?
होइन, ठिक्क भएछ, एकदम गुलियो छैन, ठिक्क छ।
हो। कुन हो यो?
चियासँग खाला जस्तो भएछ।
भाँच्यो भाइ।